भलिबल भनेको 222वटा कन्ट्रीसँग एफआइभीको एप्लिकेसन छ र संसारमा सबैभन्दा एभ्री मर्निङमा 13 करोडले खेल्छ भने एभ्री इभिनिङमा 22 करोडले भलिबल खेल्छ अहिले डाटा अनुसार, होइन। त्यसले गर्दाखेरि संसारभरि सबैभन्दा सजिलो खेल, विपक्षीहरूलाई बढी कन्ट्याक्ट नहुने खेल, सेपरेटको हिसाबले, सेक्युरिटीको हिसाबले, खर्चको हिसाबले, खेल मैदानको हिसाबले पनि सहज भएको खेल र विश्वमा सबैभन्दा लोकप्रिय खेल, सबैभन्दा मन पराएको खेल। तपाईँले योभन्दा पहिलाको ओलम्पिकमा बेस्ट यो हाम्रो स्पोर्ट्सको अवार्ड पनि भलिबलले नै पाएको थियो। त्यसले गर्दाखेरि यो संसारभरिको खेलाडीहरू र खेलप्रेमीलाई एक ठाउँमा जोड्ने जुन अभियान थियो, त्यसै अनुरूप हामीले यो तिनकुने स्थित जुन जहाँ चाहिँ 4-5 हजार दर्शकहरू एभ्री इभिनिङमा यहाँ भेला हुन्छन् र कमसेकम सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा खेलाडीहरूले प्रत्येक दिनमा खेल्छ, त्यो ठाउँमा नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबल खेल मार्फत हामी नेपाललाई पनि एक ठाउँमा जोड्छौँ र समृद्ध नेपालको परिकल्पना नै हाम्रो राष्ट्रिय खेल मार्फत गर्छौँ भन्ने खालको एउटा सन्देश नेपाल भलिबल सङ्घ मार्फत हामीले सप्रेसन गरेको छौँ। अब यो खेल भनेको जित्ने र हार्नेसँग मात्र सरोकार राख्छन् र अन्तर्राष्ट्रिय सहभागितासँग सरोकार राख्छन्। यो खेल भनेको चाहिँ देशभरिकै सबै युवाहरूलाई एक ठाउँमा ल्याउने, अनुशासन र मर्यादित युवा जनशक्तिहरूलाई चाहिँ राष्ट्र निर्माणमा समायोजन गर्ने र चाहिँ जुन विकृति व्यथिति छ, द्वन्द्व हिंसाको कुराहरू छ र तिनीहरूलाई खेल मार्फत एक ठाउँमा ल्याउने भन्ने नै खेलकुदको डेफिनेसन हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आजको दिनमा खेलेर जुन अब्बल खेलाडीहरू लाखौँको एउटा बथानबाट छनौट भएर आएका हुन्छन्, तिनीहरूले आफ्नो जीविकोपार्जन, आफ्नो भविष्य चाहिँ मैले खेलेर नै समाजमा एउटा जुन सम्मानित एउटा व्यक्तिको रूपमा आफूलाई पहिचान गरेर बस्छु भन्ने खालको वातावरण चाहिँ सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने आज हामीले संसारमा भर्खरै वर्ल्ड कप भइरहेछ, हामीले हेरिरहेछौँ, रातभरि नसुतेर हेरिरहेछौँ, हरेक खेलाडीको नाम हाम्रो मुक्त कण्ठमा कण्ठ भइराखेको छ र संसारभरिका जति पनि खेलाडीहरू छन्, कहिले खेलाडीले देशलाई चिनाएको छ, कहिले देशले खेलाडीलाई चिनाएको छ, कसै खेलाडीले देशलाई लगानी गरेको छ भने कसै देशले खेलाडीलाई लगानी गरिराखेको छ। त्यस कारणले खेलाडी र देश भनेको एकअर्काको परिपूरक हो। त्यस कारणले खेलाडी बिना देश पनि हुँदैन, देश बिना खेलाडी पनि हुँदैन। र खेलाडी किन हुन्छ त भन्दा मानसिक र शारीरिक रूपमा अब्बल एउटा व्यक्तिको निर्माण गर्ने खेल हो। त्यस कारणले खेललाई सरकारले प्रायोरिटीमा राख्नुपर्छ र नेपालको राष्ट्रिय खेल भलिबल भएको हुनाले पनि र नेपालको 79% भूभाग पहाड हिमालले ढाकिएको हुनाले पनि अरू खेलहरू खेल्न असम्भव जस्तै भूगोलकै हिसाबले पनि भएको हुनाले नेपालको राष्ट्रिय खेल भलिबल मार्फत दूर दराजमा रहेका प्रतिभाहरूलाई सहर बजारमा ल्याउने र त्यो प्रतिभाहरूको पहिचान गरेर विभिन्न खेलमा समायोजन गर्ने र अन्तर्राष्ट्रिय सहभागिता मार्फत देशको इज्जत र प्रतिष्ठालाई बढाउने उद्देश्य लिएर नेपाल सरकारले यसको एउटा योजना तर्जुमा गर्नुपर्छ। हिजोको, आजको, भोलिको कुराहरू नै परिवर्तन भएन र खेलकुदको धरातललाई यदि बुझ्न सकेन भने हामीले परिवर्तनको आभास गर्नु त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मेरो सरकारसँग विनम्र आग्रह के छ भन्दाखेरि जुन हिजोको ऐन छ, कानुन छ, हिजोको ट्रेन्ड छ, त्यसलाई चाहिँ चिरफाड गर्नै पर्ने हुन्छ र जबसम्म हामी खेलाडीको प्रशिक्षकको हकमा र एउटा खेलाडीले सम्मानित जीवन जिउने खालको एउटा वातावरण अभिभावकले, समाजले गर्न सक्ने वातावरण क्रिएट गर्दैनौँ, तबसम्म हामीले खेलकुदमा फड्को मारेको महसुस गर्न सक्दैनौँ। विदेशमा गएर मेडल जित्ने त्यो सेकेन्ड पार्ट हो, तर हाम्रो खेलमा मेरो छोराछोरीहरू खेलकुदमा लाग्यो, एउटा समाजको एउटा व्यक्ति खेलकुदमा लागेको छ है भन्ने वातावरण जबसम्म क्रिएट गर्दैन तबसम्म खेलकुद माथि जाँदैन। यो कुरोमा नेपाल सरकारले ध्यान दियो जस्तो मलाई लाग्छ।